मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायको प्रतिनिधित्व गरी सदनमा पुग्नेहरूले आफ्नो समुदायको आवाज उठाउन नसकेको बताउनु भएको छ। मुस्लिम बालबालिका तथा युवाहरूको उत्थानको लागि इमामहरूको भूमिका अभिमुखीकरण कार्यक्रममा उहाँले हरेक क्षेत्रमा मुस्लिमको उपस्थिति हुनुपर्ने मुस्लिम आयोगको माग रहेको बताउनुभयो। मुस्लिम समुदायको हक अधिकार र विकास र उत्थानका लागि आयोगले विभिन्न कामहरू गर्दै आएको उहाँको भनाइ छ। आयोगले गरेका कामहरू हरेक वर्ष वार्षिक प्रतिवेदन राष्ट्रपति कार्यालयलाई बुझाउने गरेको र राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री हुँदै सदनमा पुगेपछि मुस्लिम समुदायकै सांसदहरूले त्यसबारेमा आफ्ना आवाज उठाउने र छलफल गर्ने नगरेको प्रति दुखेसो गर्नुभयो।
आज हामीसँग जम्मा दुईजना सहसचिव, मुस्लिम समुदायबाट जम्मा दुईजना सहसचिव हुन्छ। एकजना प्रशासनिक लाइनमा, एकजना प्राविधिक लाइनमा। त्यस कारणले इभन मुस्लिम आयोगको कुरा गरौँ, चाहेर पनि मुस्लिम आयोगमा ब्युरोक्रेट्स मुस्लिम समुदायको होस् भन्ने हाम्रो चाहना छ, तर त्यो लेभलको हामीसँग जनशक्ति छैन।
अध्यक्ष अन्सारीले समय र ठाउँमा नबोल्दा समुदायको माग ओझेलमा पर्ने गुनासो गर्नुभयो।